यो हामीले कार्यक्रम राख्नुको उद्देश्य के हो भने हामीले शिलान्यास गर्दा हामीसँग धेरै मिडियाकर्मी साथीहरू पुग्नु भएको थियो। वैशाख 2 गते धुर्मुस सुन्तलीको हातबाट हामीले यो गम्भरियापट्टि टोलमा 3टा घर बनाउने शिलान्यास गरेका थियौँ। त्यस पछाडि मिडियामा कति घर बन्यो, कति खर्च भयो, कति पैसा जुटो, कुन अवस्थामा छ अहिले, वा सहयोग गरेको रकम त जिग्री पाँडे प्रतिष्ठानले खाइदियो कि कमाउने धन्दा बनायो कि त्यसलाई भनेर सोच्नु होला भनेर हामीले अपडेट गराउनुपर्छ भनेर हामीले यो कार्यक्रम राखेको हो। र धेरैजनाले भन्नु पनि हुन्थ्यो मलाई, मैले फेसबुकमा धेरैका कमेन्टहरू देखेको छु, पढेको पनि थिएँ, नाम कमाउनका लागि, पैसा कमाउनका लागि राम्रो माध्यम अगालेको छ तैँले भन्नुहुन्थ्यो। ती मित्रहरूलाई के भन्न चाहन्छु भने नाम कमाउनका लागि मेरो कलाकारिता काफी छ। भद्रगोलबाट मलाई माया गरेर यति उचाइको नाम दिनुभएको छ, भद्रगोलबाट यति राम्रो नाम दिनुभएको छ हाम्रो सम्पूर्ण साथीहरूलाई नाम कमाउनका लागि हामीले काम गर्न जरुरत छैन। र पैसा कमाउनका लागि गरी खाने भाँडो बनाइस् भन्नुभएको छ धेरैजना साथीहरूले। उहाँहरूलाई के उत्तर दिन चाहन्छु भने गरी खानका लागि पनि हामीसँग पेसा छ। हाम्रो पेसा भनेको कलाकारिता हो। जनताले माया गरेर दिएको पैसाले आजसम्म घाँस बाँस कपास जुटाएर बाँचेर हिँडेका छौँ। कसैको दुई पैसा खाएर चाहिँ पैसा कमाउने भाँडो बनाएर गद्दारी गर्न जरुरत हामीलाई छैन। तपाईँहरू राम्रो काम गर्ने मान्छेलाई पोजिटिभली बोलिदिनुहोस्, पोजिटिभली सपोर्ट गरिदिनुहोस्। यदि सच्चा देश बन्नुपर्छ, राम्रो काम गर्नुपर्ने गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भने, होइन भने हामी यो देशमा बसेर केही गर्नुपर्छ भन्ने युवालाई निरुत्साहित नगर्नुहोस्। नेताहरूलाई सोध्नुहोस्, नेपालका प्रमुख पार्टीका प्रमुख नेताहरूलाई सोध्नुहोस्, कहाँबाट पैसा ल्याएर घर बनाइस् भनेर सोध्नुहोस्। आजसम्म सोध्नु भएको छ जस्तो लाग्दैन मलाई। तर तिनीहरूकै झन्डा बोकेर तपाईँहरू गाउँ गाउँमा हिँड्नुहुन्छ। तर हामी कलाकारिता मार्फत माया गरेर चाहिँ आज यो नामलाई बेचेर चाहिँ एउटा गरिब असहाय दृष्टिहीनलाई घर बनाउनु पर्यो भन्दा निरुत्साहित बनाउनुहुन्छ। यो गलत काम र यो गलत क्रियाकलाप चाहिँ बन्द गर्नु होला, म त्यो पनि भन्न चाहन्छु। र यो परियोजना निर्माण गर्नका लागि हामीले अनुमानित 30 लाख रुपियाँको इस्टिमेट गरेका थियौँ। 30 लाखभन्दा अलिक कम रकममै सकाउने, बाँकी रहेको रकम उहाँहरूकै नाममा जम्मा गरिदिने हाम्रो सोच थियो। तर तराईको ठाउँ, ढुवानीको समस्या र त्यो 1 फिट हामीले घर उठाउनु पर्यो र माटो फिलअप गर्नु पर्यो। त्यहाँ घर पनि 1 फिट माथि उठायौँ, जग पनि उठायौँ। सबै चिजले गर्दा हाम्रो इस्टिमेटभन्दा पैसा धेरै नै आयो, भनेको 30 लाखमै पुग्यो। त्यसले गर्दा अहिलेसम्म हामीलाई 25 लाख रुपियाँ प्राप्त भएको छ। अझै हामीलाई 5 लाख रुपियाँको जरुरत रहेको छ। सहयोगी मनहरूले सहयोग जारी राख्नु भएको छ, सबैलाई धन्यवाद। फेरि पनि यो देशका लागि, यो राष्ट्रका लागि, यो समाजका लागि, गरिब पीडित दुखी अन्याय अशक्तका लागि के गर्नुपर्छ भन्ने भावना राख्नुहुन्छ भने आउनुहोस्, जिग्री पाँडे प्रतिष्ठान नेपालसँग सहकार्य गरेर दुखी गरिब असहाय अशक्त दृष्टिविहीनको चाहिँ पीडामा मलमपट्टि लगाउने काम गरौँ। तपाईँ हामीले नै यो देश बनाउने। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यही देशमा के गर्नुपर्छ भनेर हामी युवाहरू अगाडि बढ्दाखेरि पनि नेगेटिभ कुरा चलाइदिनुपर्छ। म एउटा युवा गएर ढुङ्गा हान्नु पर्थ्यो होला, टायर बाल्नु पर्थ्यो होला, नेपाल बन्द गराउनु पर्थ्यो होला, टोल टोलमा दादागिरी गुन्डागर्दी देखाएर हिँड्नु पर्थ्यो होला, मलाई स्याबास भन्नुहुन्थ्यो होला। तर गोजीको पैसा हालेर दुखी पीडितलाई केही बन्छ भने कलाकारिता सँगसँगै अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि कुरा काट्नुहुन्छ, अचम्म लाग्छ। सोच परिवर्तन गर्नुहोस्, एकदमै सोच परिवर्तन गर्नुहोस्। राम्रो काम गर्ने, राम्रो सोच राख्ने मान्छे र राम्रो सोचाइका साथ सबैजना अगाडि बढ्नुपर्छ। अब नेगेटिभ कुरा गर्ने, फेसबुकका भित्तामा गलत कमेन्ट गर्नका लागि अनि गलत अभिव्यक्ति पोख्नका लागि ती सामाजिक सञ्जाललाई पनि प्रयोग नगरौँ, राम्रा र सकारात्मक चिजलाई प्रयोग गरौँ। र अर्को उदाहरण, जब हामी मधेसमा पुग्यौँ, घरहरू बनायौँ, घर बनाउन थाल्यौँ, हामीले के देख्यौँ भने मधेसलाई केही चाहिएको छैन। मधेसलाई शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगारी चाहिएको छ, गाँस बाँस कपास चाहिएको छ। गाँस बाँस र कपास मधेसमा नपुर्याउने अधिकार चाहियो भनेर तिनै जनता सडकमा लगेर लडाएर मधेस बन्दैन। आज रमेश प्रसाद शाह मधेसको एउटा मधेसी युवा हुनुहुन्छ होला, हुन त म पनि मधेसी हो, मेरो घर पनि झापा नै हो, तर मलाई भन्नलाई पहाडिया भन्नेलाई अहिलेको यो विखण्डनकारी सोचले होइन। तर म के भन्न चाहन्छु भने न रमेश प्रसाद शाह मधेसिया हो, न म पहाडिया हो, हामी नेपाली हो। त्यो नेपाली मनले गर्दा आज यो तिनवटा घर बनेको। त्यसले गर्दाखेरि नेपाली मन बनाम, को पहाडी को मधेसी को हिमाली, एक ठाउँमा हात राखेर अगाडि बढ्यो भने देश बनाउन सकिन्छ। त्यसको उदाहरण यो पनि हो। तराईमा गएर हामी पहाडीहरूले बस्ती बनाएका छौँ, धुर्मु सुन्तलीहरूले बनाइरहेछन् भने मधेसी विकास गर्न चाहिँ मधेसी नेताहरूलाई केले रोकिरहेछ? अहिले हामी यो शुक्रबार त्यहाँ जाने पनि प्लानिङमा थियौँ, फेरि पनि यो बस्तीमा त्यहाँ जाने प्लानिङ थियो। आजबाट तराईमा आम हडताल भएको छ, बन्द चक्काजामहरू भएको छ, अशान्त भएको छ, त्यसले गर्दा जान सक्दैनौँ कि जस्तो लागिरहेको छ। मधेसको जनताहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको अधिकार भनेको चुनावमा प्रयोग गर्ने हो। राम्रा चिज के हो सोध्नुहोस्, अन्धोभक्त भएर चाहिँ कसैको पछि नलाग्नुहोस्।
शिक्षा चाहियो भन्नुहोस्, स्वास्थ्य रोजगारी चाहियो भन्नुहोस्, तपाईँहरूको पछाडि सधैँ हामी नै छौँ, सधैँ सँगसँगै नै छौँ हामी। त्यसले गर्दा देश विकासमा, देश बनाउनका लागि अब को कालो, को गोरो, को मधेसमा बस्छ, को पहाडमा बस्छ, को हिमालमा बस्छ सँग सरोकार छैन। कोसँग भिजन छ, कोसँग विकास गर्ने एजेन्डा छ, कसले सबैलाई समेटेर अगाडि बढाउन सक्छ, तपाईँको घर गाउँमा आएर तपाईँको समस्या के हो त्यो पहिलाउन सक्छ, त्यस्ताको पछि मात्रै लाग्नु होला। होइन भने यो हाम्रा बाउ बराजुदेखिको पालादेखिको यो प्रक्रिया चाहिँ आजका हाम्रा यो युवा पुस्ताले पनि अँगाल्नुपर्छ भन्ने छैन। फेरि पनि अब यो आजको कार्यक्रममा उपस्थित भइदिनु भयो सम्पूर्ण चाहिँ अग्रज व्यक्तित्वहरू, मिडियाकर्मी सम्पूर्ण साथीहरू, समाजका चाहिँ प्रतिष्ठित महिला समूहका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मेरा सहकर्मी साथीहरू, जिग्री पाँडे प्रतिष्ठान नेपाल अघि नै भनेअनुसारै यो जिग्री र पाँडेको मात्रै होइन, भद्रगोलमा मात्रै पनि होइन, समाजसेवाको क्षेत्रमा र चाहिँ विकास निर्माणको क्षेत्रमा केही गर्नुपर्छ भनेर सोच राख्ने 3 करोडै नेपालीको यो प्रतिष्ठान हो।